परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। मेरा प्रियहरू, कति समयको ग्यापपछि हामीले बल्ल यो वचनको गहिराई तपाईँहरूको माझमा लिएर आउँदैछौँ। मलाई थाहा छ तपाईँहरूमध्ये धेरैले मिस गर्दै हुनुहुन्थ्यो र धेरैले पर्खिराख्नु भएको थियो। आज जुन मैले भन्नेवाला छु तपाईँहरूलाई, त्योभन्दा सुरुमा तपाईँहरूले थाहा पाइराख्नुहोस् कि तपाईँहरू बिमारी हुनुहुन्छ भने तपाईँको बिमारी अङ्ग निको हुनेवाला छ, बन्द भएको ढोका खुल्नेवाला छ, परमेश्वरबाट महिमा, कृपा र अभिषेकको वर्षा हुनेछ। झरी परे चाहिँ अभिषेक, कृपा र महिमा परमेश्वरले तपाईँमाथि वर्षाउनुहुनेछ। गएको हप्ता जसै म प्रार्थनामा थिएँ यहाँ अस्ट्रेलियामा, डाँडाको प्रार्थनामा जब म गएको थिएँ, म त्यहाँ प्रार्थना गर्दै थिएँ। जसै म प्रार्थना गर्दै थिएँ, परमेश्वरले मलाई आफ्नो आत्माको संसारमा केही कुराहरू देखाउनु भयो र बोल्न सुरु गर्नुभयो र जे मैले परमेश्वरको आत्माबाट पाएँ आज त्यो मैले तपाईँलाई भन्दैछु। र म यो भन्न चाहन्छु, यो वचन सुन्दै गर्दा रोगीहरू निको हुँदै जानेछन्, बिमारी अङ्गहरू रिकभर हुँदै जानेछ, आत्मिक जीवन तपाईँको बढ्दै जानेछ, बन्द भएका ढोकाहरू खुल्दै जानेछन्, परमेश्वरको कृपा र महिमा र अभिषेक बर्सिनेछ तपाईँको जीवनमा र तपाईँलाई परमेश्वरको छुवाई महसुस हुनेछ। तपाईँको एरियामा जहाँ पनि परमेश्वरले काम गर्नुभएको होस् भन्ने तपाईँ चाहनुहुन्थ्यो, त्यो ठाउँहरूमा परमेश्वरको अभिषेकले, उहाँको महिमाले र उहाँको कृपाले काम गर्नेछ। हालेलुया। राखा मो नम्र हस्ते खेही रेखे बे लिब्रा हस्ते मेने निम्रे मेस्ते बेही। मेरा प्रियहरू, जसै म प्रार्थनामा थिएँ, परमेश्वरले मलाई भन्नुभयो, मेरो मानिसहरूलाई आउने दिनहरूमा जुन महान कृपा म दिनेवाला छु, मेरो मानिसहरूलाई आउने दिनहरूमा जुन महान महिमा उनीहरूमाथि खनाउनेवाला छु, मेरो मानिसहरूमाथि जुन अभिषेक म खनाउने छु। तिनवटा कुरा ध्यान दिनुहोला, उहाँको महिमा, कृपा र अभिषेक, जुन कुरा उहाँले वर्षाउनेवाला हुनुहुन्छ त्यसको लागि एउटा कुरा कहिले पनि मिस नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ र त्यो आवश्यकता छ हाम्रो जीवनमा, क्रिस्चियनहरूमा, चर्चहरूमा यो कुराको आवश्यकता छ। यदि हामीले त्यो कुरालाई एकदम बढी फोकस गरेर समातिराख्यौँ त्यो कुरालाई भने, त्यो कुरालाई आफ्नो जीवनको लक्ष्यहरूमध्ये एउटा मुख्य लक्ष्य बनायो भने परमेश्वरको महान महिमा आउनेछ तपाईँको जीवनमा, महान कृपा आउनेछ, महान अभिषेक आउनेछ। कृपा भनेको दया हो, परमेश्वरको मर्सी, परमेश्वरको दया। वचनमा लेखेको छ, उहाँ दयाले भरिनुभयो र रोगी निको पार्नुभयो। दयाले भरिनुभयो र त्यो विधवाको एउटा मात्र छोरा जो थियो त्यसलाई मरेकाहरूबाट जीवित पार्नुभयो, त्यसलाई चिहानमा जान दिनु भएन। कृपाले गर्दा उहाँ दयाले भरिनुभयो र मुर्दा जीवित पार्नुभयो, दयाले भरिनुभयो र त्यो कामहरू गर्नुभयो। परमेश्वरको महिमा अति नै महान छ, अति नै शक्तिशाली छ। परमेश्वरको दया अति नै शक्तिशाली छ र परमेश्वरको अभिषेक अति नै शक्तिशाली छ। यो तिनवटा कुराको आवश्यकता हाम्रो जीवनमा छ र यसको लागि परमेश्वरले एउटा कुरा डिमान्ड गर्नुभएको छ, एउटा कुरा माग्नुभएको छ हामीबाट। र जुन मैले सुने त्यो म तपाईँलाई बाइबलबाट पनि देखाउनेछु र म फेरि भन्दैछु, तपाईँको रोगी अङ्गहरू निको हुँदैछन्, बन्द भएका ढोकाहरू खुल्दैछन्, महान काम उहाँले गर्दै हुनुहुन्छ। जसै म प्रार्थना गर्थेँ, परमेश्वरले मलाई भन्नुभयो, मेरो मानिसहरू माटो हुन् र म कुमाले हो। मेरो मानिसहरू मेरो हातमा रहे भने तिनीहरू आशिषित हुनेछन्। तिनीहरू मेरो हातमा बसिराखे भने मैले तिनीहरूलाई आफ्नो हिसाबले बनाउनेछु, आकार दिनेछु। तर माटो नै कुमालेको हातको नजिक नबसेर कुमालेको हातबाट टाढा बस्छ भने कुमालेले केही पनि गर्न सक्दैनन्। उहाँले भन्नुभयो, मेरो मानिसहरूले बिर्सेका छन् कि तिनीहरू माटो हुन् र माटोको आफ्नो कुनै पनि अस्तित्व हुँदैन, कुनै पनि इज्जत, आदर, मान मर्यादा हुँदैन जबसम्म कुमालेले त्यसलाई एउटा आकार बनाउँदैन, जबसम्म कुमालेले त्यसलाई एउटा बहुमूल्य कुरा बनाउँदैन। हामी धुलो माटो बालुवाबाट बनेका हौँ, धुलो र माटोबाट। धुलो र माटोबाट हामी कसरी बन्यौँ? किन भन्दा परमेश्वरले आफ्नै हातले मानव जातिलाई सृष्टि गर्नुभयो। त्यस्तै हामी अझै पनि आत्मिक रूपमा माटो नै हौँ, उहाँ कुमाले हुनुहुन्छ।
यो सम्बन्ध कुमाले र माटो बीचको सम्बन्ध सृष्टिको सुरुवातदेखि नै छ। परमेश्वरले आदमलाई बनाउनु हुँदा नै उहाँले आफ्नो हातले बनाउनु भयो माटोबाट। माटो र कुमालेको सम्बन्धद्वारा नै मानव जातिको सृष्टि भएको हो। र अब मानव जातिको आत्मिक जीवनमा पनि माटो र कुमालेको सम्बन्ध हुनैपर्छ। यो गीत गाउनको लागि मात्रै होइन, तपाईँ माटो हो, म माटो हो, तपाईँ त कुमाले हो, त्यस्तो गीतको कुरा मात्रै गरेको होइन। मैले एउटा वास्तविकता भन्दैछु, ध्यान दिनुहोला। यदि तपाईँ परमेश्वरको हातमा बसिराख्नुभयो भने तपाईँले अत्यन्त प्रशस्त आशिष पाउनुहुनेछ। परमेश्वरको हातमा बसिराख्ने ती व्यक्तिहरू अति नै आशिषित हुनेछन्। तपाईँ जब उहाँको हातमा बस्नुभएको छ, उहाँले तपाईँलाई यस्तो आकार बनाउनुहुन्छ। यदि तपाईँलाई उहाँले घैँटो बनाउनु भयो भने घैँटोमा पानी राखिन्छ। तपाईँले जाति जातिको तृष्णा मेटाउनुहुनेछ। तपाईँको वचनद्वारा, तपाईँको प्रार्थनाद्वारा जाति जातिले आशिष पाउनेछन्। यदि उहाँले तपाईँलाई माटो बनाउनु भयो, तपाईँलाई उहाँले घैँटो बनाउनु भयो भने। तर उहाँको हातमा जानै पाउनु भएन भने उहाँले तपाईँलाई केही पनि बनाउनुहुन्न। खुत्रुके थाहा छ, पहिला खुत्रुके हुन्थ्यो, भुड्की भन्छ त्यसलाई, खुत्रुके भन्छ, माटोको हुन्छ जसमा पैसा राखिन्थ्यो, आजभोलि पनि पाइन्छ त्यो। तर त्यो कुमालेको हातमा गएन भने कुमालेले कहिले पनि त्यसलाई बनाउन सक्दैनन्। भुड्की बनाउँछन् कुमालेले र त्यसमा पैसा हालिन्छ। परमेश्वरले तपाईँलाई भुड्की बनाइदिनु भयो भने आत्मिक आशिषहरू मात्रै नभएर शारीरिक र धन सम्पत्तिको आशिषहरू पनि पाउनुहुन्छ। तर उहाँको हातमा त बस्नु पहिला। धन्यको त्यो माटो जो कुमालेको हातमा छ र त्यसले इज्जत पाउँछ। तपाईँले घर बनाउँदै हुनुहुन्छ होला, इँटालाई कति पर्छ एउटा इँटालाई? अहिले अलिकति इँटाको भाउ घट्ने बढ्ने भइरहेको छ, तर माटोबाट बनाइएको त्यो इँटा हुन्छ। तपाईँ माटो किन्न जानुभयो भने सस्तो पर्छ माटो र कति थोरै पैसामा एक टाली माटो लिएर जान सक्नुहुन्छ तपाईँले। यदि तपाईँ गाउँमा बस्ने मान्छे हो भने मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ होला। हाम्रो गाउँहरूमा माटो बिक्री हुन्छ र हाम्रो गाउँहरूमा इँटा पनि किन्छन्। तपाईँले आफ्नो खेतको माटो बेच्नुभयो भने त्यो माटो सस्तो बिक्छ र सस्तोमा किनेर लिएर जान्छन्। तर त्यही माटो इँटा बनिसक्यो, कुमालेको हातमा गयो र कुमालेले त्यसलाई इँटा बनायो, त्यसलाई इँटा बनाएर त्यसले तपाईँलाई बेच्यो भने एउटै इँटालाई तपाईँले 15-16 रुपियाँ पनि पर्न सक्छ एउटा इँटालाई, यत्रो सानो इँटा। एक टाली माटो जम्मा 500, 700, 1000 रुपियाँमा एक टाली माटो जान्छ भने हेरी हेरी हुन्छ, कुनै ठाउँमा अलि सस्तो छ, कुनै ठाउँमा अलि महँगो छ, तर एक हजारभन्दा माथि छैन अलि गाउँहरूमा जानुभयो भने। तर जुन गाउँमा 1000 रुपियाँमा एक टाली माटो पाउँछ, त्यही गाउँको मान्छेले जब इँटा किन्छन्, एक टाली इँटा किन्दाखेरि तिनीहरूले 15-20 हजार दिनुपर्ने हुन्छ। किन? किन भन्दा त्यो माटो कुमालेको हातमा गयो र त्यो कुमालेले त्यसलाई इँटा बनायो र त्यो इँटाको एकदम इज्जत हुन्छ। त्यो इँटालाई सुरक्षित राखिन्छ, बचाएर राखिन्छ। त्यो इँटालाई कसैले चोर्छ कि घर बनाउँदै गर्दा कति मान्छेहरूले गाउँ गाउँमा के पनि भन्छन् भन्दा घर बन्दैछ, म राति घर बन्दै गरेको ठाउँमा सुत्छु। किन त्यहाँ सुत्नुहुन्छ भन्दा राति आएर छिमेकीहरूले दुई चारवटा इँटा यता बाटो हिँड्दै गर्दा, बाटो क्रस गर्दै गर्दा बोकेर लिएर जान्छन्। गाउँहरूमा त्यस्तो पनि हुने गर्छ, इँटा पनि चोरिदिन्छन्। किन इँटा चोर्छन्? किन भन्दा इँटा बहुमूल्य छ, तर माटो जुन खुट्टाले हिँड्दैछन् त्यो खुट्टाको बाटो पनि माटोकै बाटो हो। माटोले बनेको त्यो बाटो हिलै हिलो छ, हिलो चोरेर लैजाउ न घर, लैजान्नन्, तर इँटा चोर्छन्। किन? किन इँटा चोर्छन्? इँटा मेरा प्रियहरू त्यो बहुमूल्य हो। किन बहुमूल्य हो? किन भन्दा त्यो कुमालेको हातमा पर्यो र कुमालेले त्यसलाई इँटा बनायो। माटो भनेको यस्तो कुरा हो, थुक्छन् त्यहाँ मान्छेहरूले। माटो भनेको यस्तो कुरा हो, त्यसलाई खुट्टाले किच्छन्। माटो भनेको यस्तो कुरा हो, त्यहाँ मान्छेले फोहोरो फालिदिन्छन्, जे पाइ फालिदिन्छन्, त्यहाँ थुकिदिन्छन्, त्यहाँ जे पाइ गरिदिन्छन्। माटोको खासै इज्जत छैन, तर त्यही माटोलाई खनेर माटो निकालेर पानीले भिजायो कुमालेले र कुमालेले घैँटो बनाइदियो भने त्यो घैँटोमा थुक्नुहुन्छ तपाईँले? थुक्नुहुन्न, त्यही घैँटोबाट पानी पिउनुहुन्छ। किन? किन भन्दा माटोले अब अस्तित्व पायो, माटोले आफ्नो एउटा पहिचान र इज्जत पायो। माटोले आफ्नो पहिचान, इज्जत र अस्तित्व कसरी पायो? किन भन्दा त्यो कुमालेको हातमा गयो। अबको केही वर्षहरूमा परमेश्वरले ठुलो महिमा वर्षाउनुहुन्छ, ठुलो आशिष दिनुहुन्छ, ठुलो चमत्कार आश्चर्यकर्म गर्नुहुन्छ ती मान्छेहरूद्वारा जो आफू माटो भएर परमेश्वर कुमालेको रूपमा परमेश्वरलाई मानेर आफैलाई परमेश्वरको हातमा सुम्पिन्छन्। जसै तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, हरेक दिन प्रार्थना गर्दै हुनुहुन्छ, बाइबल पढ्दै हुनुहुन्छ, प्रभु येशूलाई पुकार्दै हुनुहुन्छ, बेला बेलामा उपवास बस्दै हुनुहुन्छ, तपाईँले आफैलाई परमेश्वरको हातमा दिँदै हुनुहुन्छ र परमेश्वरले आफ्नो तरिकाले आफ्नो आकारमा त्यो बनाउनुहुन्छ। मेरा प्रियहरू, ओ हालेलुया, परमेश्वरको हातमा जानुहोस्। कुमालेले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। यदि माटो कुमालेबाट टाढा टाढा तर्क्यो, भनी कुमालेले कहिले पनि आफ्नो शक्ति त्यसमा प्रकट गर्न सक्दैनन्। त्यो माटोको अस्तित्व केही रहँदैन। त्यसलाई थुक्न, कुल्चन र त्यसलाई अवहेला गर्ने बाहेक अरू कुनै पनि कारण हुँदैन, कुनै पनि महत्त्वको हुँदैन। परमेश्वर चाहनुहुन्छ तपाईँको जीवनमा एउटा मूल्य आओस्, एउटा आशिष आओस्, एउटा शक्ति आओस्, एउटा पहिचान आओस्। र त्यो कसरी पाउनुहुन्छ तपाईँले? त्यो तपाईँले पाउनुहुन्छ कुमालेको हातमा गएर। यदि तपाईँ कुमालेको हातमा जानु भएन, कुमालेको हातबाट टाढै बस्नुहुन्छ भने उहाँले तपाईँलाई कहिले पनि बनाउनुहुन्न। उदाहरणको लागि तपाईँले हातमा माटो लिनुभएको छ, तपाईँले हातमा माटो लिनुभएको छ भने त्यही हातले माटोले केही न केही बनाउन सक्नुहुन्छ तपाईँले। तर त्यो माटो तपाईँको हातमा परेकै छैन, त्यो माटो तपाईँबाट तर्केर जाँदैछ। जबसम्म माटो हातमा पर्दैन तपाईँले केही गर्न सक्नुहुन्न, जतिसुकै कला होस् तपाईँमा। र परमेश्वरको दृष्टिमा माटो पनि जीवित प्राणी हो, आत्मिक हो माटो। त्यही भएर परमेश्वर चाहनुहुन्छ म माटो थिम जाने होइन, माटो आओस् र मेरै हातमा रहोस्। वचनमा के सम्म लेखेको छ? कुमालेले माटोबाट भाँडो बनाउँदै गर्दाखेरि कुमालेकै हातमा त्यो फुट्छ। फुटिसकेपछि पनि त्यही फुटेको माटोलाई लिएर फेरि त्यसले झन् राम्रो आकार बनाउँछ। र परमेश्वरले भन्नुहुन्छ, हेर इजरायलीहरूलाई भनिदे, तिनीहरू फुट्न त फुटे तर तिनीहरू मेरै हातमा छन्, म तिनीहरूलाई फेरि बनाउन सक्छु। यदि पश्चाताप गरे, मेरो हातमा बसी नै रहे भने म तिनीहरूलाई फेरि बनाउन सक्छु। आउनुहोस्, म तपाईँको लागि यो पढ्न चाहन्छु। यर्मियाको पुस्तक 27 अध्यायको, सरी, यर्मियाको पुस्तक 18 अध्याय, यर्मियाको पुस्तक 18 अध्यायको 1 पदबाट यहाँ लेखेको छ, यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई र तँसँग गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए झैँ त पनि मेरो हातमा छस्। यदि कुनै बेला कुनै जाति अथवा कुनै राज्यको विषयमा त्यसलाई उखेलिदिन्छु, तोडिदिन्छु र सर्वनाश गरिदिन्छु भनी मैले भनेको छु भने, र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदल्नेछु। सुन्नु, कुमालेले माटो बनाउँदै थिए, बिग्रियो। हेर्नु, परमेश्वरको पछि हिँड्नेहरू, प्रार्थना गर्नेहरू, आराधना गर्नेहरू, तिनीहरू बिग्रिए, तिनीहरूबाट केही गल्ती भयो, तिनीहरू केही चुके, तिनीहरूबाट केही मिस्टेक भयो भने पनि यदि तिनीहरू परमेश्वरकै हातमा छन्, पश्चाताप गर्छन्, आफ्नो पुरानो कुराहरूबाट फर्किआउँछन् भने परमेश्वरले तिनीहरूलाई झन् राम्रो बनाउनुहुन्छ, पहिलाभन्दा राम्रो बनाउन सक्नुहुन्छ। यो परमेश्वरको सन्देश हो। उहाँ चाहनुहुन्छ मानिसहरू यो अन्त्यको दिनमा आउन्। म त बिग्रेँ भनेर झन् कुमालेको हातबाट टाढा नजानुहोस्। म त राम्रो हुँदा पनि उहाँ थिम नै बस्छु, नराम्रो हुँदा नि उहाँकै हातमा बस्छु। म कुनै पनि रीतिले परमेश्वरबाट टाढा जाँदिनँ, म पश्चाताप गर्दै आउँछु, प्रार्थना गर्दै आउँछु, बाइबल पढ्दै आउँछु। जो व्यक्तिले यसरी निर्णय गरेको हुन्छ, परमेश्वरले त्यसलाई सुन्दर बनाउनुहुन्छ एउटा माटो चाहिँ। मैले धेरै परमेश्वरको दासहरूको बारेमा मनन गरेको छु। दाउद जो एक समय बिग्रिए पनि उपवास बस्दै परमेश्वर थिम दौडिँदै जान्छ र परमेश्वरले त्यसलाई झन् राम्रो बनाउनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, सिम्सोन पनि एक समयमा बिग्रिए। जब सिम्सोन बिग्रिए, म तपाईँलाई भन्न चाहन्छु, सिम्सोन बिग्रिएपछि पनि जब उसले पश्चाताप गर्यो, जब त्यसले आफ्नो अवस्था सुधार्यो, परमेश्वरको अनुग्रहद्वारा उसको कपाल फेरि पलाउन थाल्यो र उसको बल फेरि आयो र उसले आफू अन्धो नहुँदा जति व्यक्तिहरूसँग युद्ध लडेर जितेको थियो त्योभन्दा धेरै व्यक्तिहरूलाई उसले नाश गर्यो जब उसले पश्चाताप गर्यो र उहाँकै हातमा बस्ने निर्णय गर्यो। सिम्सोनबाट ठुलो गल्ती भएको थियो, दाउदबाट पनि ठुलो गल्ती भएको थियो। ठुल्ठुलो परमेश्वरको दासहरू छन् जसबाट गल्ती भएको थिए, तर गल्ती हुँदाहुँदा पनि पश्चाताप गरेर कुमारले तपाईँ हुनुहुन्छ, म माटो हो, मबाट गल्ती भयो, म फुटेँ, म बिग्रिएँ, तर म तपाईँबाट बाहिर र टाढा जाँदिनँ भनेर जब तिनीहरूले निर्णय गरेर पश्चाताप र प्रार्थना गरे, परमेश्वरले तिनीहरूलाई पहिलाभन्दा अझ बढी सुन्दर बनाउनु भयो, पहिलाभन्दा अझ बढी शक्तिशाली बनाउनु भयो।
म तपाईँलाई भन्न चाहन्छु, के तपाईँबाट गल्ती भएको छ? के तपाईँबाट मिस्टेक भएको छ? उहाँको हातबाट टाढा नजानुहोस्। गल्ती भयो भनेर हामी झन् भाग्छौँ। शैतानले भन्छ तैँले गल्ती गरिस्, परमेश्वरबाट टाढा भाग। तर गल्ती गर्दा गर्दा परमेश्वरबाट टाढा भाग्ने होइन, परमेश्वरको नजिक आउनुहोस्, पश्चातापी जीवन हुनुहोस्। उहाँले अनुग्रह गर्नुहुन्छ र तपाईँबाट पछि गल्तीहरू हुँदैनन्। तर तपाईँ महान चाहिँ हुँदै जानुहुनेछ, शक्तिशाली हुँदै जानुहुनेछ। परमेश्वरले तपाईँद्वारा आफ्नो ठुलो महिमा लिनुहुनेछ। तपाईँबाट एउटा सुन्दर भाँडा बनाउनुहुनेछ जसको मूल्य धेरै हुन्छ, जो बहुमूल्य हुन्छ। आदरको, सम्मानको भाँडा बनाउनुहुनेछ तपाईँलाई परमेश्वरले। मेरा प्रियहरू, मेरो यो प्रार्थना छ, परमेश्वरबाट टाढा नजानुहोस्। रेखे बे लिब्रो होस् तेमेने राखबा सोखो राबा सेन्देरेही। यदि तपाईँमा अन्य भाषाको वरदान छ भने मसँगै अन्य भाषा बोल्न सक्नुहुन्छ यस समय। राखबा लब्रा हस्तेबेही। परमेश्वरलाई भन्नु, परमेश्वर तपाईँ भाँडा बनाउनु हुने, एउटा सुन्दर भाँडा बनाउनु हुने कुमाले हुनुहुन्छ। म माटो हो र म आफैलाई तपाईँको हातमा दिँदैछु। मलाई लिनुहोस् र मद्वारा आफ्नो महिमा लिनुहोस् येशूको नाउँमा। तपाईँ कुमाले हुनुहुन्छ, म एउटा माटो हुँ। परमेश्वर, आफैलाई तपाईँको हातमा सुम्पन्छु म। मलाई लिनुहोस् आफ्नो महिमाको लागि। रेखे बे लिब्रा हस्ते मेने रेखे सेलेब्रो होस्ते मेने नेरे मे हिया ना राहा रास्ते बेही। परमेश्वरको महिमा होस्, उचालिनु भएको होस् परमेश्वर तपाईँको जीवनबाट, उचालिनु भएको होस् परमेश्वर तपाईँको गवाही र टेस्टमनिजहरूबाट। परमेश्वरले तपाईँलाई धनी बनाउँदै हुनुहुन्छ येशूको नाममा। परमेश्वरले तपाईँको जीवनमा आफ्नो महिमा वर्षाउँदै हुनुहुन्छ येशूको नाममा। अभिषेक आउँदैछ येशूको नाउँमा। परमेश्वरको कृपा आउँदैछ येशूको नाममा। परमेश्वर जो कुमाले हुनुहुन्छ उहाँले तपाईँलाई सुन्दर बनाउँदै हुनुहुन्छ। परमेश्वर जो कुमाले हुनुहुन्छ उहाँले तपाईँलाई आकार दिँदै हुनुहुन्छ र येशूको नाउँमा तपाईँको जीवनमा एउटा मान, मर्यादा, इज्जत र महानता आउँदैछ। परमेश्वर जसले मलाई बनाउनु भयो, जसले मेरो जीवनलाई आकार दिनुभयो, म माटो जसको कुनै अर्थ र अस्तित्व थिएन, परमेश्वरले मलाई जे गर्नुभयो त्यो तपाईँद्वारा गर्न चाहनुहुन्छ र तपाईँलाई पनि त्यो दिन चाहनुहुन्छ जे उहाँले मलाई दिनुभयो। अब्राहमलाई, इसाकलाई, याकुबलाई, दाउदलाई, सिम्सोनलाई दिनुभयो चाहिँ उहाँले तपाईँलाई पनि महिमा र आशिष दिनुहुनेछ। टुट्नु भएको छ, फुट्नु भएको छ, उहाँबाट टाढा नजानुहोस्, उहाँकै हातमा बस्नुहोस् येशूको नाउँमा। बिमारी अङ्गहरू यस समय निको हुँदैछन्। जसै तपाईँले मलाई सुन्दै हुनुहुन्छ, बिमारी अङ्गहरू यस समय निको हुँदैछन्। म आज्ञा दिन्छु तपाईँको बिमारी अङ्गहरू निको होस् येशूको नाउँमा। टाउकोदेखि पाइतलासम्मका हरेक अङ्गहरूमा परमेश्वरको चङ्गाई ओर्लियाओस् in the name of Jesus. परमेश्वरको चङ्गाई ओर्लियाओस् ती हरेक अङ्गहरूमा येशूको नाउँमा। हालेलुया। म तपाईँको लागि भविष्यवाणी गर्दैछु। अबको केही समयहरूमा जसै तपाईँ समय बिताउँदै हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको हातमा बसी नै राख्नुभयो भने तपाईँले ठुलो महिमा देख्नुहुनेछ, ठुलो अभिषेक देख्नुहुनेछ, ठुलो कृपा आफ्नो जीवनमा देख्नुहुनेछ। म भविष्यवाणी गर्छु येशूको नाममा, त्यो ठुलो महिमा, ठुलो अभिषेक र ठुलो कृपा आउँदैछ तपाईँको जीवनमा। म तपाईँसँग कुरा गर्दैछु, त्यो आउँदैछ तपाईँको जीवनमा। यदि तपाईँ उहाँको हातमै बसिराख्ने निर्णय गर्नुभयो भने त्यो सम्पत्ति आउँदैछ, त्यो आशिष आउँदैछ, त्यो चङ्गाई आउँदैछ, त्यो सन्तान आउँदैछ, त्यो प्रतिज्ञा पुरा हुँदैछ। यदि तपाईँ उहाँकै हातमा बस्ने निर्णय गर्नुभएको छ भने तपाईँले सोचेको भन्दा, मागेको भन्दा बढी परमेश्वरले दिँदै हुनुहुन्छ यदि तपाईँ उहाँकै हातमा बस्ने निर्णय गर्नुभएको छ भने। हालेलुया। रिसिभ गर्नुहोस् यो भविष्यवाणी येशूको नाउँमा। आमेन, आमेन, आमेन।